रविलाई थुन्नुपर्ने बहस गरेका अधिवक्ता दिनेश त्रिपाठीलाई एक वर्ष थुन्न माग भएछ। न्यायाधीशलाई कच्चा केटाकेटी जस्तो फैसला गरेको भन्दै नालायकीपन देखाउने कंग्रेस निकटका भनिएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी विरुद्ध अदालतको अपहेलना मुद्दा दर्ता भएछ। त्रिपाठी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा उदयपुरका दिलबहादुर राईले अपहेलना निवेदन दर्ता गरेका हुन्। राईले त्रिपाठीलाई एक वर्षको कैद र 10,000 रुपियाँसम्मको सजाय माग गरेका छन्। मुद्दाको पेशी आइतबारका लागि तोकिएको छ। उता बुधबार न्यायाधीश समाज नेपालले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले न्यायाधीशबारे सर्वसाधारणमा भ्रम फैलाएको आरोपसहितको एक विज्ञप्ति जारी गरिसकेको छ। न्यायाधीशहरूको सो संगठनले वरिष्ठ अधिवक्ता त्रिपाठीले रवि लामिछानेको मुद्दामा न्यायाधीशले दिएको आदेशलाई लिएर न्यायाधीशप्रति भ्रम र अनास्था फैलाएको आरोप लगाएको छ। मुख्य कुरा पनि यही नै हो, यही नै थियो। त्रिपाठीले अदालतको बेन्चमा आफ्नो दलिल पेश गर्नु मुख्य पेसागत धर्म थियो, तर अदालत बाहिर गएर अनुसन्धानमा रहेका रासपा सभापति रवि लामिछानेलाई हिरासतमा नै जाट्नुपर्छ भन्दै अन्तर्वार्ता दिनु विद्वान अधिवक्ताको नैतिकता थिएन। वकालत कम राजनीति ज्यादा भएकै हो। हुन त रवि लामिछाने एउटा राष्ट्रिय पार्टीको अध्यक्ष हुन्, सभापति हुन्। यिनको संसदमा 21 सिट छ। यिनलाई बाहिर राखियो भने सरकारमा उथलपुथल गर्छन्, सरकार नै फेरिदिने काम हुन सक्छ, त्यसैले यिनलाई जेलमै हाल्नुपर्छ श्रीमान भन्ने तर्कसहितको बहस हुन्छ भने व्यावसायिक कम राजनीति ज्यादा नै हो भन्ने कुरा भन्नलाई कुनै आइतबार कुर्न पर्दैन। अब बुझ्नुपर्ने कुरा मिडियाको पूर्वाग्रह र समाजको यथार्थ पनि। वरिष्ठ अधिवक्तामाथि हातपात भएको देख्ने मिडिया र बारले टेलिभिजनमा गएर न्यायाधीशमाथि तरबार प्रहार गरेको चाहिँ किन नदेखेको होला? फलानो न्यायाधीशमा गम्भीर असक्षमता छ भनेर भन्दा यो कतैबाट केही आवाज उठ्न नपर्ने तहको सामान्य अभिव्यक्ति हो र वरिष्ठ अधिवक्ता त्रिपाठीले काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीलाई तत्काल बर्खास्त गर्नुपर्ने विभिन्न सञ्चार माध्यमहरूमा भन्दै आएका थिए। रासपाका कार्यकर्ताहरूले मुद्दामा बहस गरेकै कारण अधिवक्तामाथि आक्रमण गर्दा पनि रवि लामिछानेलाई धरौटीमा छोडेर गम्भीर लापरवाही गरेको भन्दै उनले न्यायाधीश अधिकारीलाई बर्खास्त गरिनुपर्ने बताएका हुन्। न्यायाधीश अधिकारीलाई उनले न्यायमाथिको खतराको संज्ञा पनि दिए। न्यायाधीश अधिकारीले सङ्गठित अपराध र धरौटीको विधिशास्त्र समेत नबुझेर धरौटीमा छाडेको उनको आरोप छ। मानौ न्यायाधीशको फैसला गलत छ भने त्यो विरुद्ध कानुनी प्रक्रियामा जान सकिन्छ, तर सार्वजनिक रूपमा अदालतको फैसलाप्रति प्रश्न उठाउन वरिष्ठ अधिवक्ता जस्तो मान्छेलाई सुहाउँदैन। न्यायाधीश समाजले काठमाडौँ जिल्ला अदालत परिसरमा त्रिपाठीमाथि भएको आक्रमणको घटनामा पनि खेद व्यक्त गरेको छ। उसो त अधिवक्तामाथि आक्रमण हुनु गलत रहेको भन्दै रविकै पार्टी रासपाले पनि विज्ञप्ति जारी गरेर भर्त्सना गरेको थियो। त्रिपाठीले हातपात गर्ने विरुद्ध किटानी जाहेरी दिएपछि केही व्यक्तिलाई प्रहरीले पक्राउ समेत गरेर अनुसन्धान अगाडि बढाएको छ। तर आफूले चाहे अनुसार फैसला नआउँदा न्यायाधीश बर्खास्त गर्नुपर्छ भन्ने वरिष्ठ अधिवक्तालाई के भन्ने खोइ? त्यही भएर पनि होला वरिष्ठ अधिवक्तामाथि भएको हातपातमा भन्दा बढी त्रिपाठीले न्यायालय र न्यायाधीशप्रति दिएको अभिव्यक्तिमा न्यायाधीश समाजको गम्भीर आपत्ति देखिन्छ। यसको आशय वरिष्ठज्यूले बोलीमा लगाम लगाउनु पर्ने भन्ने देखियो। हुन त अधिवक्ता त्रिपाठी कंग्रेसद्वारा परिचालित रहेको आरोप समेत लाग्ने गरेको छ। यही माघ 2 गते काठमाडौँ जिल्ला अदालतमा रवि विरुद्धको थुनचेक बहस भएको थियो। अदालत परिसरमा रासपा कार्यकर्ता तथा रविका समर्थकहरूको भिड थियो। साँझ पख बहस सकेर बाहिरिने क्रममा अधिवक्ता त्रिपाठीमाथि केही युवाले हातपात गर्दै लछार पछार गरेका थिए। कुटपिट रासपा कार्यकर्ताबाट भएको भन्ने आरोप लगाइयो, तर त्रिपाठीलाई कुट्नेहरू रासपा कार्यकर्ताहरू नै रहेको पुष्टि भने अहिलेसम्म हुन सकेको छैन। रासपाले पनि यसमा यस्ता अराजक हाम्रा समर्थक हुन सक्दैनन् भनेर भनिसकेको छ। हुन त एक थरीको आरोप छ अधिवक्ता दिनेश त्रिपाठीलाई कंग्रेसले आफ्नै कार्यकर्ता लगाएर हातपात गर्न लगायो भनेर पनि उनीहरू भन्दैछन्। रवि लामिछानेलाई बदनाम गराउने अनेक हतकण्डा अपनाउँदा पनि असफल देखिए, तर वास्तविकता के हो अब समयसँगै पक्कै खुल्ला। आज म लेखक तथा पत्रकार कृष्ण ज्वाला देवकोटाको अरे ओ बङ्गलादेश भन्ने एउटा गजबको लेख यहाँहरूबीच राख्छु, जुन गत शुक्रबारको नयाँ पत्रिकामा प्रकाशित छ। देवकोटा यसरी सुरु गर्नुहुन्छ। मेरो पुस्ताका लगभग सबैको विचार निर्माण राजनीतिक आन्दोलनहरूसँग जोडिएर भयो।
त्यो किशोर वयमा एकातिर थियो पञ्चायती संस्थापन, अर्कोतिर थिए वाम र प्रजातान्त्रिक आन्दोलन। 2046 सालको जनआन्दोलनको सफलतापछि सबैजसो नागरिक पार्टीहरूमै सङ्गठित भए, बचे खुचेका पनि पार्टीहरूकै किनारै किनार हिँडे। हुनुपर्ने थियो समाजको राजनीतिकरण, तर भयो नाङ्गो पार्टीकरण। पार्टीहरू राजनीतिक आन्दोलन रहेनन्, धार्मिक सम्प्रदाय सरह भए। चुनाव चिन्ह, पार्टीका झन्डा र नेताका तस्बिरले राजनीतिक भन्दा पनि आध्यात्मिक महत्त्व राख्न थाले। उन्माद र विवेकहीनता कति चर्को भयो भने पार्टीका नाममा घर घर विभाजित भए, परिवार परिवार विभाजित भए। हामीले आफ्नो विवेक नै पार्टीको बन्धक बनायौँ। राजनीति देशको सबैभन्दा सङ्गठित उद्योग र नेताहरू त्यसका मालिक भए। असल कार्यकर्ता बन्ने चक्करमा हामी असल नागरिकको धर्मबाट विमुख हुँदै गयौँ। सहर र गाउँका चिया पसलमा हेर्नुपर्छ, आफूले कहिले थाहा नपाएको नक्कली भुटानी शरणार्थी बिक्रीको कलङ्क एउटा निमुखो कङ्ग्रेस कार्यकर्ताले बोकिरहेको छ। कहिल्यै नदेखेको गिरिबन्धु वा नचिनेका यति र ओम्नीको बरखी एमालेको कार्यकर्ताले बारिरहेको छ। सेरा दरबार वा सहकारीका नाममा माओवादी वा रासपाको कार्यकर्ता सङ्कोचले लुकिरहेको छ। यता केपी ओलीले मिनबहादुर गुरुङको दान ग्रहण गर्छन्, उता कहिल्यै भाटभटेनी नटेकेको चिया पसलको दुखी एमाले समाजसँग आँखा झुकाउँछ। यता भुटानी शरणार्थी र व्हाइट बडीको हिसाब सुरु हुन्छ, उता कहिल्यै जहाज नचढेको दुखी कङ्ग्रेसको टाउको झन्झनाउँछ। यहाँ प्रश्न एउटै छ, नेताहरूका यति धेरै अपराध र कलङ्कको भारी बोकी बोकी र दुनियाँसँग आँखा झुकाई झुकाई हामी फलाना पार्टीमा भइरहन पर्ने मजबुरी चाहिँ के छ? यो देश बनाउने हो भने नागरिकले सुधार यहीबाट सुरु गर्नुपर्छ। एकपटक सबैले सदस्यता त्यागेर आत्मसमीक्षा गर्नुपर्छ। कार्यकर्ताको मनोविज्ञान आफूले सदस्यता लिएकै ठाउँमा छ, ऊ अझै पनि आफूलाई आन्दोलनको हिस्सा मान्छ, तर पार्टीहरू कर्पोरेट भइसकेका छन्। नेताका लागि कार्यकर्ता बढीमा निशुल्क दास हो। आफ्नै छोराछोरीसँग आँखा झुकाएर पार्टीको सदस्यता थामिरहेको निमुखा कार्यकर्तालाई नेताले आजकल दिनदिनै माथिबाट हप्काइरहेको छ। मेरो समाचार किन सेयर गर्दैनस्, किन लाइक गर्दैनस् मेरो फोटो, किन प्रतिरक्षा गर्दैनस् मेरो अपराधको, किन लड्दैनस् छिमेकीसँग, किन हप्काउँदैनस् छोराछोरी भनेर। विदेशीसँग ऋण गरेर ल्याएको पैसाले जग्गा दलालको स्वार्थमा पहाडको फेदीमा भ्यू टावर बनाउँछन् यिनीहरू। जबकि देशमा एउटै सुविधा सम्पन्न रङ्गशाला नभएर खुल्ला चौरमा खेलिन्छ क्रिकेट विश्वकपको तयारी खेल। खेलाडीले कतै जिते भने फेरि यिनैले एउटै पदक 4-5 ठाउँमा बाँडेर सोसल मिडियामा फोटो राख्छन् अनि यिनले सोध्छन् नबनेको रङ्गशालामा हामी विरुद्ध नाराबाजी गर्ने राष्ट्रघाती को, र सीसीटीभी हेरेर खोजी खोजी पक्राउ गर्छन्। एकपटक आजको राजनीतिमा प्रवेश गरौँ। प्रधानमन्त्री केपी ओलीले पार्टीको केन्द्रीय कमिटी बैठकमा भने संविधान संशोधन हुन्छ, तर 2087 सालमा पदाधिकारीले सुधार्न खोजे 83 सालमा होला, ओलीले दोहोऱ्याएर होइन 2087 नै हो भने कङ्ग्रेसका केही उपबुजुर्गहरू त्यही बेला कुनै कार्यक्रममा संविधान संशोधन हुने विषयहरूको व्याख्यात्मक विवरण बताइरहेका थिए। अहिले ती अनुहार लुकाउँदै ओलीलाई सात बुँदे सम्झाउँदैछन्। खासमा ओलीलाई सम्झाउनु पर्ने कुनै बुँदा नै छैन। बेचन झाको गिरफ्तारीपछि बेचैन भाउजूले दही चिउरा खाने दिनको छेको पारेर हात समात्दै दाईलाई बालकोट पुर्याइन्। अत्यन्तै चतुर्याइपूर्वक आफै त्यो वातावरण बनाइरहेका बाले मौका गुमाउने कुरै भएन। त्यसै मध्यरात एकजना सन्तका घरमा तमसुक बनियो। यो पुरै प्रक्रियामा नेपाली कङ्ग्रेसका पदाधिकारी, कार्य सम्पादन समितिका सदस्य कोही कतै संलग्न थिएनन्। यो कुनै गठबन्धन थिएन। आफ्नो सङ्कट टार्न दाई भाउजूले बालकोटमा कङ्ग्रेस बेचेका थिए, तर त्यसको विपक्षमा कोही बोलेनन्, न युवा, न बाल, न वृद्ध कङ्ग्रेस। बरु हतार हतार मन्त्रालयको भाग लगाएर जेठो माइलो जन्तरे अन्तरेले बिक्री गरेको साँची बसेको मूल्य ग्रहण गरे। आज तिनीहरू नै अतिरिक्त संस्थापन बन्न र जिम्मा लिन हतारिएको देख्दा दया लाग्छ। शेरबहादुर देउवा र आरजू देउवा यो देशमा स्थायित्व र विकासको चिन्ता भएर त्यति हतारिँदै र आत्तिँदै संविधान संशोधनका लागि बालकोट गएका थिए भनेर पत्याइदिनु पर्यो हामीले। यति मरिसकेको छ यो देशको विवेक। अहिले वृद्धदेखि बालबच्चाका कार्यक्रममा समेत प्रधानमन्त्री केपी शर्मा ओलीले नछुट्याई भन्ने एउटा वाक्य छ। अबका यति महिना म खान्छु, त्यसपछि खान नेपाली कङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाज्यू आउनुहुन्छ।
त्यसको जिम्मा ओलीसँगै अरू अनुहारले पनि लिन थालेका छन्। ओली हुनुहुन्छ भनेर जति प्रफुल्ल छ यो देश, त्योभन्दा बढी पुलकित छ शेरबहादुर देउवाले फेरि एकपटक प्रधानमन्त्री हुने ग्यारेन्टीबाट। देशमा आशाको सञ्चार गराउन, निराशा चिर्न, विश्वास जगाउन र बङ्गलादेश भगाउन शेरबहादुर देउवा भन्दा ठुलो ग्यारेन्टी के हुन सक्छ? देशका 35 वर्ष त गए गए, बाँकी 3 वर्षको पनि यति राम्रो भविष्यवाणीले जगाउँदैन त आशा। स्थायित्वका नाममा यो सरकार बन्यो, संसदमा 2/3 समर्थन छ, तर शासन चलिरहेको छ अध्यादेशको। उपबुजुर्गहरू जनतालाई सम्झाइरहेका छन् यो सबै विकासका लागि भएको छ। 2046 सालपछि निरन्तर कङ्ग्रेस, एमाले, राप्रपा र 2063 पछि माओवादी सहित शासनमा छन्। देशको उर्वर 35 वर्ष खाइसकेका गैर जिम्मेवारहरूले यो देश विकास एक महिना ढिला हुने भयो भन्ने चिन्ताले धमाधम अध्यादेश ल्याइरहेका होलान् भनेर पत्याउँछ त देशले? अध्यादेश त स्वार्थ समूहलाई 35 वर्षमा पनि बुझाउन नसकेका बचे खुचेका केही भए बुझाउन ल्याइँदैछ। अध्यादेशका आरती उतार्न लगाइएका अनुहारहरूले नै भन्छन् यसका पछाडि विकासको चिन्ता छ कि माफियाको स्वार्थ। नेतातन्त्रले देशका सबै संस्था निलिसकेको छ। संवैधानिक अङ्गका नियुक्ति या बेचिन्छन् या दासलाई बकस दिइन्छ। विधि र विवेकको शासन ठट्टा भइसकेको छ। चोर समातेर कोही डीएसपी हुँदैन, नेता समात्नुपर्छ। योग्यताको कुनै कदर छैन। प्रकाश बस्ती र भरतराज उप्रेतीहरूको शिकार गरिरहेको न्यायपालिका जनतालाई पार्टीहरूकै शाखा लाग्छ। गण्डकीका मुख्यमन्त्रीले सार्वजनिक कार्यक्रममै भने संवैधानिक इजलासमा मैले पार्टी देखेँ। कर्मचारी तन्त्रले बिगार्न सक्ने अधिकार देखाएर तर्साउँछ, सपार्न सक्ने शक्तितिर लाग्दैन। हेडमास्टरको पार्टी हेरेर विद्यार्थीले आन्दोलनका कार्यक्रम बनाउँछ। पार्टीका चक्करमा समाजले विवेक गुमाइसकेको छ। अब समय आएको छ आजसम्मको पार्टी सदस्यताको लाभ हानिको हिसाब खोज्ने। तपाईँको सदस्यताले देश कति राम्रो भयो, तपाईँको सदस्यताले समाज कति राम्रो भयो, तपाईँको सदस्यताले तपाईँ र तपाईँका सन्तानको भविष्य कति सुरक्षित भयो, तपाईँको सदस्यताले देशको शिक्षा र स्वास्थ्य कस्तो भयो। आजसम्मको सदस्यताका लागि तपाईँ र तपाईँका सन्तानलाई गर्व छ कि छैन तपाईँमाथि? पार्टीलाई धर्म र नेतालाई देवता मानेर यो देश सिद्ध्याउने हामी नागरिक हौँ। हामी मतदानको एक दिन विवेक प्रयोग गर्ने स्वतन्त्र नागरिक भएनौँ। 365 दिन नै नेताका कमैया भयौँ। यही कमैयागिरीको फाइदा उठाएर नेतातन्त्र झन झन बलियो भयो र त्यसले एउटा ब्रान्डका रूपमा नेपाललाई सिद्ध्याइदियो। संवैधानिक निकाय त परको कुरा, न्यायालयमा पनि सिधै दलगत भागबण्डा संस्थागत भयो। नवनियुक्त न्यायाधीशहरू कृतज्ञता ज्ञापन गर्न दिउँसै पार्टी कार्यालय पुगे। मूल्य र मान्यताका हिसाबले त्यो न्यायपालिकाको केवल कालो दिन थिएन, कालो मरण थियो। नेतातन्त्र यति धेरै विकृत तर यति धेरै सङ्गठित भइसकेको छ कि ठुलो शान्तिपूर्ण क्रान्तिले मात्र यसलाई ढलाउन सक्छ। त्यसका लागि समाजको राजनीतिकरण जरुरी छ। पार्टीकरणको पर्खाल भत्काइएको राजनीतिकरण। रवि बालेन्द्र हर्क साम्पाङलाई कहाँका को हुन् नचिनेका मान्छेहरू फुत्त आएर जनता झुक्याएर चुनाव जित्छन् भनेर जिस्क्याउँछन् प्रधानमन्त्री केपी ओली। 2046 सालपछि मदन भण्डारीहरूलाई लक्षित गर्दै नेपाली कङ्ग्रेसका कार्यकर्ताले नारा लगाउँथे। हिजो पञ्चायतसँग लडेको ब्याज खाइरहेका यिनीहरूको भाषामा आजकल पञ्चहरू गनाउँदैनन्, सिधै पञ्चायत गनाउँछ। यिनको अहङ्कारमा सत्ता होइन, सर्वसत्ताको गन्ध आउँछ। बालेनको टी-सर्ट लगाएकै अपराधमा पनि मान्छे पक्राउ गरे यिनीहरूले। ललिता निवास, बाँसबारी, गिरिबन्धु, यति ओम्नी वा वाइट बडी जे पनि निल्न सक्ने, पचाउन सक्ने र फेरि उत्तिकै घमण्ड गर्न सक्ने यिनीहरूको शक्तिको स्रोत के हो? तपाईँको पार्टी सदस्यता। तपाईँको सदस्यता यिनीहरूले माफियाहरूलाई बेचे। राजनीतिज्ञ र पुरै सिस्टम नबिकिकन कसैले माग्न सक्दैन पशुपतिमा मैयानी हक, कसैले नतिर्न सक्दैन बिजुलीको बिल, कसैले निल्न सक्दैन नेपाल स्टक एक्सचेन्ज, कसैले बेच्न सक्दैन कौडीमा विद्युत परियोजना र उद्योगहरू। माफियाले राजनीतिलाई केवल प्रभावमा पारेको छैन, नियन्त्रणमै लिइसकेको छ। त्यसका लागि तपाईँको सदस्यता जिम्मेवार छ। अहिले देशमा समाज टुक्रिएको छ, परिवार टुक्रिएको छ, घर घर टुक्रिएको छ। यो देश एउटा ठुलो ऐठनमा छ। यो ऐठनको इतिहास पनि छ। 2007 सालमा क्रान्ति भयो, तर राजासँग सम्झौतामा टुङ्ग्यो। 2046 सालको आन्दोलनमा पनि अन्तत सम्झौतामै सकियो। 62-63को जनआन्दोलन पनि राज्यको पुनर्संरचनामा चुक्यो। गएका वर्षहरू फर्काउन सकिँदैन, तर आउँदा वर्ष त जोगाउन सकिन्छ। लोकतन्त्र निलेको नेतातन्त्र तपाईको पार्टी र सदस्यताले धानिएको हो। यो सदस्यता फिर्ता लिनुहोस्, नेतातन्त्र आफै ढल्छ। होइन, अब पनि नेताका निजी अपराधलाई पार्टी र आन्दोलनका सीमा मानेर ढाकछोप गर्नतिर लाग्यौँ भने यो देशलाई कसैले बचाउन सक्ने छैन। नेताका निजी स्वार्थ र अपराधपूर्ण सम्बन्धलाई पार्टी र आन्दोलनको सङ्कट मानेर प्रतिरक्षा गरिरह्यौँ भने यो नेतातन्त्रले समाजका सबै आशा समाप्त पार्नेछ। जुन देशमा तपाईँका छोराछोरी बस्न खोज्दैनन्, जुन देशमा जीविकाका लागि श्रीमान श्रीमती छोराछोरी र बाबुआमा नछुटी सुखै छैन, जुन देशको पासपोर्ट संसारको सबैभन्दा घटिया पासपोर्ट भइसक्यो, त्यो देशमा के को पार्टी, के को नेता, के को चुनाव चिन्ह? जनताको विश्वास गुमाएपछि संसदका सङ्ख्याले कुनै मूल्य राख्दैन। सिरियामा बसर अल असदले 3 वर्ष अघि मात्रै 95% मत ल्याएर चुनाव जितेका थिए, अहिले भागेर रुसको शरणमा छन्। बङ्गलादेशमा शेख हसिनाको पार्टीले केवल 1 वर्ष अघि 300 सदस्य संसदमा 224 सिट ल्याएको थियो। उनले पाएको मत करिब 70% थियो। आज भारतको शरणमा कुनै अज्ञात ठाउँमा छिन्। श्रीलङ्कामा राष्ट्रपति गोटाबाया राजापाक्षे देश छाडेर भाग्दा पनि संसदमा उनको दलको एकल बहुमत थियो। यी इतिहासका उदाहरण होइनन्, केही महिना यताका राजनीतिक घटना हुन्। प्रश्न यति हो, के आमूल परिवर्तन सम्भव छ नेपालमा? नागरिक तहबाटै अन्तरिम सरकारको घोषणा, राज्यको समग्र पुनर्संरचनाका लागि विज्ञहरूको शक्तिशाली आयोग, उच्च पदस्थहरूको सम्पत्तिसँगै यसबीचका नीतिगत र संस्थागत भ्रष्टाचारको छानबिन र ताजा जनादेश हुन सक्छन् त अबका एजेन्डा हुनुपर्छ। ढुङ्गा हानेर होइन, गीत गाएर सम्भव छ आमूल परिवर्तन। बङ्गलादेश जस्तो आवेग प्रेरित होइन, विवेक प्रेरित र संयमित क्रान्ति सम्भव छ। पार्टीका होइनन्, राष्ट्रिय झन्डामा हुने अबको परिवर्तन। बर्बाद भएका वर्षहरू त भए भए, बाँकी वर्ष जोगाउनुपर्छ, जोगाउन सकिन्छ। जति छिटो डढेलो लाग्नेछ त्यति छिटो पालुवा पलाउनेछन्। तर कसरी? आउनुहोस् छलफल गरौँ।